जय मसीह मण्डली परिवारहरू सबैलाई। हामी आज परमेश्वरको वचन सुन्नका लागि आइपुगेका छौँ। वचन बोल्न भन्दा हामी अगाडि प्रार्थना गर्नेछौँ। भन्नुहोस्। हालेलुया। स्वर्ग पृथ्वीका परमेश्वर, तपाईँको वचन हामी सुन्नेछौँ, पढ्नेछौँ, हेर्नेछौँ। परमेश्वर पवित्र आत्माको सामर्थ्यमा शक्तिमा हामीलाई बुझ्ने समशक्ति खोलिदिनुहोस् भनिकन तपाईँको अभिषेक, शक्तिशाली अभिषेक मिलेको होस्। म आफै तुच्छ क्षुद्रलाई बोल्नका लागि पनि अनि सुन्ने हरेक मण्डली परिवारलाई पनि तपाईँको आशिष मिलेको होस् प्रार्थना चढाउँछौँ। ईश्वर, हामी परमेश्वरलाई लुट्ने विषयलाई हेर्न गइराखेका छौँ। कृपा हजुरबाट तपाईँको महिमा गर्न, तपाईँको इज्जत सम्मान गर्न हामी सबै मण्डली परिवारलाई मद्दत गर्न आओस् यीशु प्रभुको नाममा, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। आदरणीय मण्डली परिवारहरू, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु वचनको समयमा। आज हामी परमेश्वरलाई लुट्ने विषयमा हेर्नेछौँ। परमेश्वरलाई लुट्नु, परमेश्वरलाई लुट्नु। चुनिएको पद रहेको छ मलाकी 3 अध्याय अनि त्यसको 8 पद। यहाँनिर यसो लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तापनि तिमीहरू मलाई लुट्दछौ। परमेश्वरले भन्नुहुन्छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि परमेश्वर भन्नुहुन्छ, मलाई तिमीहरू लुट्ने काम गर्दछौ। र यहाँनिर परमेश्वरलाई कसरी लुट्छौँ होला? मान्छेले कसरी लुट्छ है? परमेश्वरलाई मानिसले प्रश्न उत्तर जवाफ गरेको छ, के कुरामा तपाईँलाई लुट्यौँ र हामीले भनेर भनेको छ। के परमेश्वरलाई लुट्न सकिन्छ हामीले? परमेश्वरको भण्डार लुट्न, परमेश्वरको भण्डारलाई डाका गर्न, डकैत गर्न, चोरी गर्न सक्छौँ होला हामीले? वास्तवमा एउटा प्रश्नको कुरा हो। के प्रभुलाई लुट्न सकिन्छ? के परमेश्वरभन्दा हामी बलिया छौँ त? परमेश्वरलाई हामीले वशमा पारेर अनि उहाँको कुरा लुट्न सक्छौँ त? उहाँको धन सम्पत्ति लुट्न सक्छौँ? उहाँको ढिकुटीको कुराहरू लुट्न सक्छौँ त? एउटा प्रश्नको कुरा हो। तापनि यहाँनिर भनेको छ, परमेश्वरले मानिसले चाहिँ परमेश्वरलाई लुट्छन् अरे। परमेश्वरको भण्डारहरू लुटेका छन्, परमेश्वरको भण्डारहरू चोरी गरेका छन्, परमेश्वरको भण्डारहरूबाट डकाइट गरिराखेको छ भनेर यहाँ मलाकी अगमवक्तालाई 3 अध्यायभरि नै परमेश्वरले भन्नुभएको छ। अनि मलाकी ले उहाँ अगमवक्ताले चाहिँ हामी मण्डलीलाई आज जानकारी दिइराख्नु भएको, सजग गराइराख्नु भएको छ नलुट्नको निम्ति। चोर्नेहरू, लुट्नेहरू, डकैत गर्नेहरू त परमेश्वरको राज्यमा जाने कुरै आएन, स्वर्गको राज्य पाउने कुरै आएन उनीहरूले, होइन? अनन्तको विनाशमा जानुपर्ने हुन्छ। त्यसले गर्दा मलाकीले चाहिँ हामीलाई मण्डली परिवारलाई सजग गराइराखेको कुरा यहाँ हामी पाउँदछौँ। के मानिसले परमेश्वर लुट्न सक्छ त? नम्बर 1 बुँदामा के कुरामा लुट्छन् त? के के कुराहरू लुट्छन् हामी हेर्नेछौँ। बुँदा नम्बर 1 मा 8 पदमा यसरी, के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तापनि मलाई तिमीहरूले लुटिरहेका छौ। तर तिमीहरूले सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? के कुरामा चाहिँ लुट्यौँ र? मानिसले सोधिरहेछ अरे। अनि परमेश्वरले जवाब दिनुहुन्छ, दशांशको भेटीमा। दशांशको भेटी मेरो भण्डारबाट तिमीले लुटिरहेका छौ। दशांशको भेटी लुटिरहेका छौ, लुटिरहेका छौ भनेर परमेश्वरले जवाब दिनुभएको छ। नम्बर 1 कुरा चाहिँ दशांशको भेटी लुट्दो रहेछ मान्छेले। दशांश भेटी चाहिँ परमेश्वरको भण्डारबाट लुट्दो रहेछ, चोरी गर्दो रहेछ, डकाइट गर्दो रहेछ। नम्बर 1 कुरा भने समय पनि लुट्दो रहेछ मानिसले। समय हप्तामा एक दिन चाहिँ परमेश्वरको समय, 6 दिनसम्म चाहिँ हाम्रो हो। हामीलाई धेरै ठाउँ यो कुरा परमेश्वरले बताउनु भएको छ। हप्तामा एक दिन चाहिँ मेरो हो, अनि त्यो दिन चाहिँ तैँले केही पनि काम गर्नु हुँदैन। तिमीले त्यो दिन केही काम गर्नु हुँदैन। तिमीले मात्र होइन, तिम्रो छोरा छोरीले, गोरु गधा, कमारा कमीले पनि त्यो दिन काम गर्नु हुँदैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तर पनि मानिसले त्यो दिन परमेश्वरलाई दिएको हुँदैन, परमेश्वरलाई त्यो दिन दिइरहेको हुँदैन कति मानिसले है। व्यवस्थाको 5 अध्याय 14 पदमा यसरी लेखिएको छ, 13 र 14मा यो लेखिएको छ, 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु। 6 दिनसम्म चाहिँ तैँले आफ्नो काम गर्नु, 6 दिन चाहिँ तेरो हो। तर 14 पद, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति विश्रामको दिन हो। यहाँ सब्बाथ भनेर लेखिएको छ। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोरा छोरी, कमरा कमारी, गोरु गधा, कुनै पशुले, सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमरा कमारीले तिमीहरूसँग विश्राम गरौँ। ल हेर, तिमीहरूका छोरा छोरी, कमरा कमारी, गोरु गधाले पनि तिमीहरूसँग विश्राम गर्नु। त्यति मात्र होइन, तिम्रो घरमा आएको पाहुना यानि परदेशीले पनि तिमीहरूसँगै विश्राम गर्नु, थकाइ मार्नु त्यो दिन भनेर परमेश्वरले आज्ञा दिनुभएको। त्यो दिन चाहिँ परमेश्वरको दिन हो। शब्बात दिन चाहिँ परमेश्वरको दिन हो। शनिबार अथवा सातौँ दिन चाहिँ परमेश्वरको दिन हो। परमेश्वरलाई दिनुपर्छ मानिसहरूले, परमेश्वरलाई मानिसले दिनै पर्छ है। उत्पत्ति 2 अध्यायमा यसरी लेखिएको छ, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा चाहिँ आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। सातौँ दिनमा उहाँ आफै स्वयंले विश्राम लिनुभयो, थकाइ मार्नुभयो। अनि परमेश्वरले सातौँ दिनलाई चाहिँ आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभएको थियो। सातौँ दिनमा उहाँ आफू स्वयंले विश्राम लिनुभयो र मानिसलाई त्यही आदेश दिनुभयो, त्यो दिन तिमीले केही पनि काम नगर्नु भनेर आदेश दिनुभयो। त्यो दिन मेरो दिन हो, मेरो समय हो, मलाई तिमीले समय दिनुपर्छ। त्यो दिन आउने, भजन स्तुति गर्ने, ध्यान गर्ने, प्रार्थना गर्ने, परमेश्वरसँग आशिष लिने दिन हो। तर यो शनिबारको दिन, विश्रामको दिन सेवा छोडेर अन्तै जब जान्छ अनि सेवामा सहभागी हुँदैन भने त्यो दिन परमेश्वरको दिनलाई लुटिरहेका हुन्छन् मान्छेले, परमेश्वरको दिनलाई चोरी गरेका हुन्छन्, परमेश्वरको दिनलाई डकाइट गरेका हुन्छन्। अनि सेवा आउँदाखेरि एकजना मात्र होइन, वास्तवमा सबै परिवार आउनुपर्छ। कमारा कमारी, गोरु गधा, छोरा छोरी, अब गोरु गधा त लिएर जाने त कुरा आएन, तर हामीहरू घरमा बसेको परदेशी अथवा पाहुनाहरूलाई पनि लिएर सेवा जानुपर्छ वास्तवमा। प्रिय मण्डलीहरू, परमेश्वरले भन्नु खोजेको कुरा यही नै हो। किन जाने? किनभने त्यो परमेश्वरको दिन हो, परमेश्वरको समय हो, अनि परमेश्वरको आशीर्वाद लिन जाने दिन हो। परमेश्वर त्यो दिन हामीलाई आशीर्वाद दिनको लागि मण्डलीमा आउनुभएको छ। मण्डली चर्च भवन चाहिँ परमेश्वरलाई भेट गर्ने ठाउँ हो। चर्च भवनमा चाहिँ परमेश्वर हामीलाई भेट गर्न आउनुहुन्छ, भेट गर्न आउनुहुन्छ। प्रस्थानको किताबमा हामी त्यो पाउँदछौँ। त्यो भेट गर्ने, तिमीहरूलाई भेट गर्ने ठाउँ हो, त्यहाँ तिमीलाई भेट गर्न म आउँछु। रित्तो आउनुहुन्न, प्रशस्त आशिषहरू लिएर आउनुहुन्छ, प्रशस्त शान्ति र आनन्दहरू, चङ्गाईहरू लिएर आउनुहुन्छ, प्रशस्त आशिष लिएर आउनुहुन्छ। तर त्यो दिन हामी चर्चमा नगएर कामतिर गयौँ, त्यो समय पनि लुट्यौँ। परमेश्वरले हामीलाई दिनका लागि ल्याउनु भएको आशिषहरू पनि हामीले पाएनौँ। र हामी जब जो कोही जाँदैन सङ्गति, त्यो दिन ठुलो घाटा हुन्छ उसलाई, साह्रै ठुलो घाटा उसले बेहोर्नु पर्दछ त्यो दिन भन्ने कुरा हामी बुझ्दछौँ प्रियहरू। अनि यसकारण परमेश्वरको नाउँमा हामीहरू के कस्ता छौँ, कसरी विश्वास गरेका छौँ, यो आफूले सोच्ने कुरा हो। नम्बर 2, दशांशको भेटीमा मलाई लुट्यौ भनेर परमेश्वरले भन्नुभएको छ। दशांशको भेटीमा मलाई लुट्यौ, समय मलाई लुट्यौ, तिमीहरूको पुर्खा पुर्खादेखि पुस्तौँदेखि यसै गर्दै आएका छौ। परमेश्वर मेरो धार्मिक विधानदेखि तिमीहरू तर्केर गएका छौ, मेरो आज्ञाकारी हुनबाट तर्केर गएका छौ, तिमीहरू तर्केर गएका छौ भनेर परमेश्वरले भन्नुभएको हामी पाउँदछौँ। मलाकी 3:7 पदमा यसरी लेखेको छ, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमेश्वरले यो भन्नुभएको छ, तिमीहरू मतिर फर्क अनि म तिमीहरूतिर फर्कनेछु। तिमीहरू मतिर आऊ अनि म तिमी कहाँ आउनेछु। के कुरामा फर्किनु भनेर मान्छेले भन्छ, दशांशको भेटीमा फर्किनु, आराधना स्तुति गर्नलाई आउनु, हैन, पश्चातापी बनेर आउनु, आज्ञाकारी भइरहनु। आज्ञाकारी तिमी भइरह्यो भने है तिमी मतिर फर्केको हुनेछौ, म तिमीतिर फर्केको हुनेछौ। तिमी नियमित दशांश दिन्छौ, नियमित सङ्गति जान्छौ भने तिमी मतिर फर्केका हुनेछौ अनि म तिमीहरूतिर फर्किनेछु। म तिम्रो घरमा आउनेछु, म तिम्रो जीवनमा आउनेछु। आउँदाखेरि म रित्तै आउने छुइनँ, परमेश्वरले भन्नुहुन्छ। दोस्रो बुँदामा के कुरामा लुट्यौ भन्दाखेरि दशांशको भेटीमा लुटिरहेका छौ तिमीहरूले मलाई, अनि मेरो समय पनि लुटिरहेका, चोरिरहेका छौ। 10 घन्टामा 1 घन्टा परमेश्वरको हो, 10 घन्टामा 1 घन्टा परमेश्वरको समय। 100 रुपियाँ पैसा कमाउँदाखेरि 10 रुपियाँ चाहिँ परमेश्वरको। 100 रुपियाँ पैसा कमाउँदा 10 रुपियाँ चाहिँ परमेश्वरको हो। 10 घन्टामा 1 घन्टा चाहिँ, 10 घन्टामा 1 घन्टा चाहिँ परमेश्वरको समय। 10 घन्टा समय बित्दाखेरि 1 घन्टा परमेश्वरको काममा बिताउनै पर्छ। तपाईँ हामी विश्वासीले प्रार्थना गरेर होस्, प्रचारको काममा होस्, यानि केही न केही प्रभुकै महिमाको काम गर्नै पर्छ। यदि गर्दैन भने समय पनि चोरेका हुन्छौँ। 100 रुपियाँमा 10 रुपियाँ परमेश्वरलाई दिँदैन भने परमेश्वरको धन लुटिराखेका, परमेश्वरको भाग हो त्यो त। दशांश चाहिँ सबै परमेश्वरको हो नि त। त्यसले गर्दा दशांश नदिने मान्छेले परमेश्वरको भण्डारलाई लुटिरहेका हुन्छन्। परमेश्वरको भण्डारलाई उनीहरूले लुटिरहेका हुन्छन्। परमेश्वरको धन अनि भण्डार लुट्नेहरूलाई कहिले पनि फाइदा हुन सक्दैन। कसरी होला र फाइदा? हैन, लुट्नेहरू चोर्नेहरूलाई फाइदा हुन्छ त काहीँ? चोरहरू त परमेश्वरको राज्यमा पनि जाँदैन भनेको छ वचनमा है। चोरहरू परमेश्वरको राज्यमा जान सक्दैन, लुटाहरू पनि जान सक्दैन। परमेश्वरको वचनमा लिपिबद्ध भएको हामी पाउँदछौँ। परमेश्वरले भन्नुभयो सबै दशांशहरू चाहिँ मेरो नै हो, मेरै नै हो है। लेवी 27:26 भनेको छ, पशुहरूले ब्याएको पहिलो बच्चा साँडे होस् वा भेडाको होस्, ती अघिदेखि परमेश्वरको नै हो। अनि 30 भनेको छ, रुखका फल वा जमिनका बिउको होस्, भूमिको उब्जनीको दशांश परमेश्वरको हो, ती परमप्रभुको निम्ति त्यो पवित्र हो। कसैले आफ्नो दशांश मोलतिर छुडाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले देओस्। हेर्नुहोस् है, पाँचौँ भाग थपेर देओस्। कसैले दशांश खाएको छ, आफै मासेको छ, हिनामिना गरेको छ भने त्यो दशांश हिनामिना गरेको डरलाग्दो पाप हो। त्यो पापबाट मुक्तको हुनका लागि चाहिँ 5 भागमा 1 भाग थपेर देओस् पश्चाताप गर्दै, अनि त्यो मुक्त हुनेछ। 32 पदमा भन्छ, गन्ती गर्ने लौरो मुनि छिरेर जाने पशुमा गाई बस्तु वा भेडा बाख्रा जे होस्, परम दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। त्यो परमेश्वरको हो। दशांश परमेश्वरको। दशांश कुनै हालतमा खानु लुट्नु हुँदैन, चलाउनु हुँदै हुँदैन। हामीले बिल्कुलै दशांश भनेको चाहिँ साँच्चै विश्वासी भएको हो हामी भने, जो विश्वासी भएको छ नि तिनले चाहिँ दशांश चाहिँ हुँदै हुँदैन, खानु हुँदै हुँदैन, त्यो हिनामिना गर्नु हुँदै हुँदैन, एकदम पटक्कै नै हुँदैन, बिल्कुलै हुँदै हुँदैन। किनभने हुन्छ, गर्न सक्छ, तर के हुन्छ त अब तेस्रो बुँदामा दशांश नदिए के हुनेछ त? दशांश नदिए के हुन्छ? 9 पदमा यहाँ प्रश्न जवाब छ। दशांश नदिनेलाई के हुन्छ भनेर तेस्रो बुँदामा हेर्छौँ। यहाँ लेखेको छ यसो हुन्छ, मलाकी 3:9 श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। दशांश नदिनेलाई के हुन्छ त? श्राप आउँछ, श्राप आउँछ। दशांश नदिने विश्वासी श्रापित हुन्छ, श्राप पर्छ त्यसलाई है। त्यसको धनमालमा, पशु प्राणीमा, गाई बस्तु, भेडा बाख्रा कुखुरा परेवादेखि लिएर व्यापार बन्दामा, नोकरीमा, वैदेशिक रोजगारमा, हरेक कुरामा अनि बाल बच्चीमा, जीवनमा पनि तिनलाई श्राप पर्दछ, श्राप पर्छ। श्राप परेपछि त्यो श्रापले उसको उन्नति गर्दैन, कहिल्यै गर्दै गर्दैन। दशांश नदिएका भण्डार र दशांश दिएको भण्डार मैले देखेको छु दर्शनमा। दशांश दिएर राखेको धानहरू सुरक्षित भएको देखेको छु, तर दशांश नदिइराखेका ढिकुटीहरूमा बाँदरै बाँदर, किरै किरा लागेको मैले स्वयं देखेको छु। अनि दशांश नदिइराखेको पैसा रुपियाँहरू पनि त्यस्तै हो, सबै त्यो मकेर सडेर गएको, कुहिएर गएको मैले देखेको छु। तर दशांश दिएर राखेका बाकसका पैसाहरू भने एकदम सुरक्षित भएर, एकदमै प्रशस्त भएर रहेको देखेको छु। दशांश नदिकन कसैले बसेको छ भने त्यसको पैसामा किरा लागेको हुन्छ, काई लागेको हुन्छ। अनि त्यो मान्छेले प्रशस्तै जतिसुकै पैसा कमाए पनि ठुलो उन्नति गर्न सक्दै सक्दैन, ठुलो उन्नति गर्न सक्दैन। अभावले उसलाई छोड्दैन, खाँचोले उसलाई छोड्दैन। तिनैको पैसा चोरी गर्न शैतान आउँछ डाक्टरको माध्यमद्वारा, हैन। उसको जीवनमा ठुलो रोग बिमारहरू, क्यान्सर लगायतको अनेकौँ किसिमको रोगहरूको आक्रमण भइराखेको हुन्छ। त्यसले गर्दाखेरि दशांश नदिनेलाई साह्रै ठुलो जोखिम, साह्रै ठुलो, साह्रै ठुलो है। धनी कहिल्यै हुन सक्दैन, धनी कहिल्यै हुन सक्दैन, धनी हुनै सक्दैन। किन? किन श्रापले उसलाई आक्रमण गरिरहेको, श्राप जसले चाहिँ कङ्गाली तुल्याउन जान्छ, रोगी, बिमारी, अशान्ति, बेचैन, विभिन्न प्रकारको समस्याहरूद्वारा ऊ चाहिँ पीडित हुनु पुग्छ। तर दशांश दियो भने के हुन्छ त? चौथो बुँदामा दशांश दिइरहने मान्छेलाई के हुन्छ? मलाकी 3:10 यसरी लेखेको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउनेछु। आमेन। राख्ने ठाउँै नहुनेसम्मको, थामी नसक्नुको, सम्हाली नसक्नुको आशीर्वादहरू स्वर्गबाट वर्षिन्छ। आशीर्वाद स्वर्गबाट वर्षिन्छ अनि हरेक कुरामा उनीहरू प्रशस्त बन्दै, प्रशस्त बन्दै, निरोगी बन्दै, हाँकेको ताकेको सोचेको कुराहरू जस्तोको तस्तो पुरा हुँदै जान्छ, पुरा हुँदै जान्छ, पुरा हुँदै जान्छ। अनि त्यो मान्छे धनी हुन्छ। के धनी हुन चाहन्छौँ हामी विश्वासीहरू? यदि पनि धनी हुन चाहनेले, सम्पन्न हुन चाहनेले के के गर्नुपर्ने छ? दशांश चाबी हो स्वर्ग खोल्ने, धन सम्पत्ति प्राप्त गर्नलाई खोल्ने चाबी हो दशांश चाहिँ। तपाईँकै हातमा छ चाबी है, खोल्ने कि नखोल्ने खुसी हो तपाईँको, तपाईँकै खुसी हो, हाम्रै खुसी हो। प्रभुले खुसी छोडिदिनु भएको छ। खुसी साथ दिनेलाई परमेश्वरले आशिष दिनुहुन्छ। 2 कोरिन्थी 9 अध्याय यसरी लेखेको छ, 6 देखि 8 सम्म म पढ्न चाहन्छु। लेखेको छ, तर कुरा यही कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। ल हेर्नुहोस्, अलिकति छर्नेले अलिकति नै पाउँछ आशिष, धेरै छर्नेले धेरै नै आशिष पाउँछ, उन्नति पाउँछ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि परमेश्वरले चिन्नुहुन्छ त्यसलाई। परमेश्वरले प्रेम पनि गर्नुहुन्छ, चिन्नु पनि हुन्छ, जान्नु पनि हुन्छ। अनि 8 पद, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिनु सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरू प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। हालेलुया, हालेलुया। प्रशस्त धनी हुनका लागि प्रशस्तै छर्नुपर्छ, रोप्नुपर्छ। परमेश्वरलाई दिनु भनेको रोप्नु हो, छर्नु हो के, मलिलो जमिनमा छर्नु हो। मत्ती 13:23 लेखेको छ, मलिलो जमिनमा रोप्नेले, छर्नेले 100 गुणा, 60 गुणा, 30 गुणा उन्नति ल्याउँछ, उन्नति प्राप्त गर्छ। उन्नतशील हुने हो भने तपाईँ हामीले दिनैपर्छ, नदिकन हुँदै हुँदैन। अनि गरिब नै भइरहने भने नदिनुहोस्, श्रापित नै भइरहने हो भने नदिउँ, ठिकै छ, पाइन्छ, त्यो पनि खुसीको पर्या हो हामी भन्ने कुरा परमेश्वरको वचनमा। आज परमेश्वरलाई लुट्नु भन्ने विषय हेऱ्यौँ। नम्बर 1 मा के कुरामा लुट्छ र परमेश्वरलाई मान्छेले भन्ने कुरालाई हेऱ्यौँ। दोस्रोमा दशांशको भेटी र समयमा परमेश्वरलाई मान्छेले लुट्छ भन्ने कुरामा के के हुन्छ त? परमेश्वरलाई लुट्नेहरूलाई श्रापित हुन्छ, हैन? गरिब, दुखी, कङ्गाली है, स्वर्ग पनि प्राप्त गर्दैन सायद। चोर्नेहरू, डाका गर्नेहरू स्वर्ग जान पाए पो। परमेश्वरको भाग नदिनु भनेको डाका गर्नु हो, परमेश्वरको भण्डार चोर्नु हो, लुट्नु हो। त्यसले गर्दा डरलाग्दो भयङ्कर ठुलो पाप हो यो। 4 नम्बरमा नियमित दशांश दिएमा के चाहिँ हुन्छ त भन्ने कुरालाई हेरेका छौँ। प्रभुले हामीलाई आशिष दिनुभएको धन्यवाद। स्वागत छ, वचन सुनिदिनु भयो र लाइक, सेयर, सब्सक्राइब गरिकन अवश्य नयाँ भिडियोहरू, आशिषहरू यहाँले प्राप्त गर्नुहोस् र प्रभुले यहाँलाई आशिष दिनुभएको होस्। जय मसीह।